नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा। म सुप्रिया श्रेष्ठको। हरेक साता झै आज पनि समाज रूपान्तरण र प्रेरणाका कथा लिएर कार्यक्रममा पुनः उपस्थित भएकी छु। समाजसेवाको प्रचलन ऐतिहासिक कालदेखि नै चल्दै आएको छ। मानिसले मानिसकै हितका लागि गरेका कामहरूको थुप्रै उदाहरण छन्। यसैगरी संस्थागत तहमा मानव हितका लागि चालिएका कदमहरूबारे आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
युवा नै देशका मेरुदण्ड हुन् भन्ने सोचाइका साथ युवा शक्तिको प्रशंसनीय लगानी गर्दै सेवा पुर्याउँदै आएको एक संस्था हो क्रिएसन नेपाल। हरेक मानिसमा कुनै न कुनै खुबी हुन्छ र त्यस खुबीलाई हौसला दिएमा समाजको विकास हुन सम्भव छ भन्ने यस संस्थाको मान्यता रहेको छ। विशेष गरी भूकम्प पश्चातको क्षतिलाई ध्यानमा राख्दै पुनर्निर्माणको काम गर्दै आएको छ यस संस्थाले। यसै संस्थाका कार्यक्रम अधिकृत विवेक मानसिंहले संस्थाका कार्यक्रमहरूबारे विस्तृत जानकारी दिए।
कार्यक्रम कसरी चाहिँ सुरु भयो भन्ने बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ भूकम्प पश्चात चाहिँ केही युवाहरू मिलेर चाहिँ भूकम्प गए पश्चातै केही युवाहरू आइपुगेर चाहिँ यहाँ इमिडिएट हेल्पको लागि चाहिँ आइपुग्नु भएको थियो। त्यो इमिडिएट हेल्प सँगसँगै इमिडिएट हेल्पमा यहाँ निरीक्षण गर्न आइसकेपछि त्यसको भोलिपल्ट आइदिएर चाहिँ उहाँहरूले राहतहरू वितरण गरिदिएर र त्यसपछि टिएमएसहरू बनाइदिएर चाहिँ यो गाउँमा 55वटा जति टिएमएस बनाएर चाहिँ यो गाउँमा चाहिँ सहयोग गरिदिनु भएको थियो। उहाँ तिनजना व्यक्तिहरूको नाम लिनु पर्दाखेरि चाहिँ आनन्द मिश्रा, सोनाम गुरुङ र बुसिता वशिष्ठ हुनुहुन्छ। उहाँ तिनजनाहरू चाहिँ आइपुगेर चाहिँ म चाहिँ पायोनियर भन्छु आरएफसीको हुन्छ नि, उहाँ जसले चाहिँ कार्यक्रम ल्याउनु भयो। त्यस पछाडि चाहिँ नि हामीहरू जोइन भयौँ। म भोलिन्टियरको रूपमा चाहिँ पहिले सर्वप्रथम म भोलिन्टियरको रूपमा चाहिँ म यस संस्थामा 4 महिना जति मैले काम गरेँ। मैले टिएमएस बनाउने दिनदेखि 55वटा घर, 55वटा टिएमएस बनाउने दिनदेखि चाहिँ म यो ठाउँमा चाहिँ कार्यरत छु। त्यस पछाडि अब हामीले यो गाउँलाई अँगाल्दै जाँदाखेरि चाहिँ मान्छेहरूको निडहरू बुझ्दै जाँदाखेरि चाहिँ मान्छेहरूको इकोनोमिक आर्थिक अवस्था पनि कमजोर र यो ठाउँमा चाहिँ घर र इत्यादि अरू कुराहरू बेसिक कुराहरू पनि शिक्षा सम्बन्धी अरू इन्फ्रास्ट्रक्चरहरू कुराहरू पनि चाहिने देखिएको हुनाले चाहिँ हामीले चाहिँ यही ठाउँमा चाहिँ एउटा कार्यक्रम परियोजना लिएर चाहिँ हामीले आइपुग्ने चाहिँ हामीले विचार गऱ्यौँ, हामीले मर्ज गऱ्यौँ, हामीले पपअप गऱ्यौँ भन्नु पऱ्यो।
यसका साथै उनले कसरी आफू यस कामप्रति अभिप्रेरित भए भन्ने बारे पनि विस्तृत जानकारी दिए।
जुन दिनदेखि कार्यक्रम हाम्रो परियोजना यो सुरु भयो, विभिन्न कठिनाइहरू आइपरेका थिए। कठिनाइहरू मध्येमा जस्तै यो पोलिटिकल सिचुएसनको कुरा गर्ने, पोलिटिकल अहिले पनि स्टेबल छैन, पोलिटिकल सिचुएसनको कुरा भयो। त्यस्तै गरेर तपाईँको जुन चाहिँ यो नाकाबन्दीको टाइमदेखि हामीले यो कार्य सुरु गरिआएका छौँ। नाकाबन्दीभन्दा अगाडिदेखि सुरु भएको कार्यक्रम हो यो परियोजना। त्यहाँदेखिदेखि सुरु गर्दै आउँदा जुन दिन नाकाबन्दी भयो, फ्युल सर्टेजको टाइममा पनि हामीले जसोतसो गरेर हामीले सामानहरू ल्याएर विभिन्न स्थानीय लोकल हाम्रो पेट्रोल पम्प, डिजल पम्पहरूसँग हामीले सहकार्य गरेर चाहिँ यहाँ यस्तो कार्यक्रमहरू हुँदैछ, उहाँले पनि बुझिदिनु भयो। विभिन्न like we feel like lucky, हामी लकी जस्तो लाग्छ। जति ठाउँमा पनि हामीलाई अप्रोच गर्दाखेरि चाहिँ हामीलाई राम्रैसँग उहाँहरूले चाहिँ हामीलाई एक्सेप्ट गर्नुभयो र त्यही अनुसारले नै हामीलाई सहयोग गर्नुभयो। त्यस्तो च्यालेन्जेसहरूमा पनि like we work out, we are still doing like मनसुनको बेला छ अहिले, आज कति श्रावण कति कति हो, आज श्रावण महिना भइरहेको छ, अहिले पनि still it is raining, still people are working, like उनीहरूसँग अझसम्म पनि त्यो गर्नुपर्छ र हामीले अब सकेसम्म चाँडै बनाउनुपर्छ, किनभने अर्को मनसुनसम्म हामीले कुर्नु हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूलाई भान भइसकेको छ। जुन चाहिँ अघिल्लो गएको महिनामा जुन चाहिँ ढिलो भइसकेको थियो त्यो अब ढिलाइ चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा। त्यस्तो अब्सट्याकल्समा पनि संस्थाबिच, हामी युवाबिच र समुदायबिच त्यो समन्वय अहिलेसम्म पनि कायमै छ। त्यो कायमलाई यो जुन चाहिँ च्यालेन्जेस, जुन चाहिँ अब्सट्याकलहरू फेस गर्दै हामीले यो कुराहरूलाई चाहिँ हामीले कायम गर्न हामी सिकिरहेछौँ।
संस्थामा आबद्ध तिमोथी राईले पनि यस अन्तर्गत रहेको रिबिल्ड फर चेन्ज नामक परियोजनाबारे विस्तृत जानकारी दिए।
भूकम्प पश्चात जब युवाहरू सबै मिलेर हामीले केही सहयोग गर्नुपर्छ भन्ने सोच राख्यौँ अनि हामीले यो आरएफसी रिबिल्ड फर चेन्ज भन्ने कार्यक्रमको सोच लिएर आयौँ। यस कार्यक्रमले चाहिँ भूकम्पमा जसको घर भत्किएको छ त्यसलाई पुनर्निर्माण गर्ने काम गर्दछ।
ललितपुरको छम्पी गाविस वडा नम्बर 9 मा हामीले भूकम्प पीडितहरूलाई सहयोग गर्नको निम्ति यस कार्यक्रमलाई लिएर यहाँ आएका छौँ। यस ठाउँमा विभिन्न घरहरू थिए, तर तीमध्येका हामीले 55 घरहरू बनाउन जमर्को गरेका छौँ। यो मानेगाउँ ओभरअल कभर गर्छ यो प्रोजेक्टले। यस ठाउँमा हामी 55वटा घर बनाइरहेका छौँ, जसमा हामीले घर भत्किएका अनि बनाउन नसक्ने अवस्थामा भएका सबै मानिसहरूको घर बनाइदिएका छौँ। यहाँको बासिन्दा जसको यहाँ जग्गा छ तर घर भत्किएको छैन भने उनीहरूलाई हामीले आफ्नो बेनिफिसियरी लिस्टमा राखेका छैनौँ। जसको घर कम्प्लिटली भत्किएको उहाँहरूको हामीले घर बनाइरहेका छौँ। जब हामीले घर बनाउने सोच लिएर यहाँ आयौँ, हामीले विभिन्न अप्सन्सहरूलाई हामीले टेस्ट गऱ्यौँ। हामीले अर्थ ब्रिकको पनि, अर्थ ब्यागको पनि हामीले सुरुमा मोडल सोच्यौँ, त्यस पछाडि हामीले ढुङ्गाको वालको पनि मोडल सोच्यौँ, त्यस पछाडि हामीले ब्रिक वालहरू पनि सोच्यौँ। अहिले आएर हामीले कम्प्रेस सिमेन्ट ब्लकलाई युज गरेका छौँ, कारण यो चाहिँ हाम्रो निम्ति एकदमै उपयोगी भयो। यसको कस्ट इफेक्टिभनेस अनि यसले थोरै एरिया कन्ज्युम गर्ने अनि बनाउन सजिलो, किनभने यो प्रोजेक्ट एकदम टोटल्ली कम्युनिटी बेस्ड कन्स्ट्रक्सन हो। यसमा हामीले यहाँ गाउँलेहरूको मद्दतले काम गरिरहेका छौँ, त्यसकारण यो बनाउनु सजिलो छ, त्यही भएर हामीले यसलाई रोजेर अगाडि बनाइरहेका छौँ।
क्रिएसन नेपालको स्थापना पछाडिको मुख्य उद्देश्य आखिर के हो त? यसका मुख्य कामहरू आखिर के के हुन्? आउनुहोस् यसैका महत्त्वपूर्ण व्यक्तिहरूबाट सुनौँ।
पुनर्निर्माणतर्फ केन्द्रित यस परियोजनाले कस्तो काम गर्दै आएको छ भन्ने बारे उनले विस्तृत जानकारी दिए।
गत वर्षको भुइँचालोपछि हामी युवाहरू मिलेर केही गर्नुपर्छ भनेर सबैले भन्यो। त्यसपछि हामी सबैजनाले ल न त केही गरौँ भनेर डिफ्रेन्ट धेरै ठाउँहरूमा गयौँ र तीमध्ये यो बुरुन्चुली चाहिँ एउटा सबसे इम्पोर्टेन्ट ठाउँ लाग्यो हामीलाई, किन यो तामाङ बस्ती हो र यो चाहिँ एउटा काठमाडौँको नजिकै भएको भएर पनि कसैले पनि यसलाई ध्यान दिएको थिएन। सो हामीले चाहिँ एउटा हाम्रो साथी संस्था छ बिबिएस नेपाल, उहाँसँग मिलेर सुरुमा हामीले केही काम गऱ्यौँ र त्यसपछि त्यसले त्यस्तै त्यस्तै काम गर्दै गर्दा हामीलाई धेरै हौसला र भनौँ न प्रेरणा आयो कि होइन, हामी सबै युवाहरूले भुइँचालो गइसकेपछि केही चाहिँ गर्नुपर्छ हाम्रो देशको लागि र हाम्रो के भन्छ यो जनताहरूको लागि। र हामी सबैले आफ्नो काम जागिरहरू छोडेर चाहिँ यो क्रिएसन जुन हामीले 2005 मै खोलेको संस्था थियो, यो संस्थालाई हामीले रिभाइभ गऱ्यौँ र यो संस्थाको चाहिँ एउटा सबसे ठुलो एजेन्डाकै रूपमा रिकन्स्ट्रक्सनलाई हामीले अगाडि लिएर आयौँ। र त्यसपछि हामीले अहिलेसम्म करिब 925वटा टेम्पोररी सेल्टर्सहरू, 250 भन्दा बढी टोयलेटहरू, 5वटा स्कुल र यो चाहिँ मोडल कम्युनिटी बनाउन गइरहेको छौँ। यो मोडल कम्युनिटी चाहिँ क्लाइमेट स्मार्ट भिलेज भन्छौँ हामी यसलाई, किनभने यसमा चाहिँ हामी सकेसम्म वातावरणलाई क्षति नहुने हिसाबले चाहिँ सामग्रीहरू प्रयोग गरिरहेछौँ।
कार्यक्रममा आबद्ध आनन्द गुप्ताले पनि कार्यक्रम अन्तर्गत भइरहेका प्राविधिक विषयवस्तुबारे भाव व्यक्त गरे।
मेरो नाम आनन्द गुप्ता हो अनि म चाहिँ बाई प्रोफेसन आर्किटेक्ट हो। यहाँको जुन हाम्रो यो मास्टर प्लान छ नि बुरुन्चुलीको, यो सबै डिजाइन होइन, यसको इनिसियल कन्सेप्टदेखि लिएर अहिले कन्स्ट्रक्सनसम्म चाहिँ यो सबै मैले नै गरेको हो होइन। अब हाम्रो बेसिकली यो चाहिँ हाम्रो कम्प्रेस्ड सिमेन्ट ब्लकको हामीले यसमा युज गरेको छौँ, किन हामीले डिफ्रेन्ट अप्सन्सहरू होइन, तपाईँको अर्थ ब्लकदेखि लिएर होइन स्टोन मेसनरी होइन, ढुङ्गा गाह्रो वा हाम्रो रातो इँटा हाल्ने भनेर हामीले यो चाहिँ अलि सस्तो र तपाईँको चाँडो बन्ने प्लस हाम्रो यो अर्थको भूकम्प प्रतिरोधी हुने भएले हामीले चाहिँ अहिले कम्प्रेस सिमेन्ट ब्लकमा गयौँ। हाम्रो बेसिकली यो एउटा घरमा चाहिँ होइन एउटा ठुलो कोठा, बैठक कोठा र दुईवटा सुत्ने कोठा प्लस भान्सा गरेर हाम्रो तिनवटा कोठाको यसमा डिजाइन छ। हाम्रो जसको तपाईँको होइन क्षेत्रफल भनेको लगभग 420 स्क्वायर फिटको हाराहारीमा छ होइन। र हाम्रो कस्तो छ भने यो भूकम्प प्रतिरोधी डिजाइन हेर्दाखेरि हाम्रो तल फाउन्डेसनमा होइन, फाउन्डेसन स्टोनको गाह्रो छ, हाम्रो ठाडो डन्डीहरू चाहिँ तल जगबाट आएछ, त्यो आएर फेरि हाम्रो ठ्याक्क प्लिन्थ लेभलमा चाहिँ डिपिसी बिम भनेर यसमा चाहिँ हामीले त्यसलाई फेरि बिम बाँधेको छौँ। त्योभन्दा माथि हाम्रो झ्याल तल दुईवटा होरिजेन्टल ब्यान्ड छ, झ्यालमाथि हाम्रो लिन्टेल ब्यान्डहरू छ र त्यसको माथि चाहिँ हाम्रो छानोहरूलाई चाहिँ हामीले रेस्ट गराएको छ भने यो टोटली हाम्रो चाहिँ ठ्याक्क अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको जुन हाम्रो फिचर्स छ र हाम्रो भवन निर्माणको जुन हाम्रो कोडहरू छ त्यो अनुसार चाहिँ हामीले अहिले बनाएको छ। र हाम्रो एउटा बेसिकली यो टेक्नोलोजीमा जानुको कारण चाहिँ एउटा कम्युनिटीलाई होइन, अब यो समुदायले चाहिँ हामीले होइन छोटो समयमा चाहिँ राम्रो र बलियो घर कसरी दिन सकिन्छ भनेर हामीले यो एउटा एप्रोच र यो ट्राई गरेर यो हाम्रो technology Asian Institute of Thailand, Asian Institute of Technology थाइल्यान्डबाट हामीले लिएको हो होइन। उहाँ त्यहाँको चाहिँ हाम्रो यहाँ नेपालको मेन पार्टनर चाहिँ हेबिटेक नेपाल र उनीहरूको समन्वयमा हामीले यो काम चाहिँ अहिले गरिरहेको छौँ होइन। र यसमा कस्तो छ भने तपाईँको यसमा स्टोन डस्ट र सिमेन्ट यसलाई चाहिँ हामीले मेसिनले होइन कम्प्रेस गरेर यो इँटा बनाउँछौँ। यो इँटा हाम्रो ठ्याक्क पहिलो दिन चाहिँ हामी 24 घन्टा क्युरिङ गर्नुपर्छ र त्यसको होइन 21 दिनसम्म चाहिँ बाहिर हावामा राखेर होइन खुल्लामा राखेर क्युरिङ गरेपछि बल्ल युज गर्न सक्छौँ होइन। अनि यसरी चाहिँ अब एउटा घर बनाउन होइन टेन्टेटिभ हामीलाई 10 देखि 15 दिनमा एउटा घर चाहिँ रेडी हुन्छ। अर्को एउटा यसको मेन फाइदा भनेको यो ब्लकको होइन तपाईँको घर चाँडो बन्ने र यसमा प्वालहरू जुन छ नि त्यो प्वालहरूले गर्दा चाहिँ यसमा डन्डी हामीले हाल्न मिल्छ। त्यो डन्डी हाल्यो भने घर तपाईँको बलियो हुने र हामीले जुन बाहिर बिम देख्छौँ नि त्यो बिम यसमा देखिँदैन, बिम यसको लुक्या हुन्छ, यसमा you block हुन्छ, त्यो यु ब्लकमा चाहिँ हाम्रो डन्डी घुमिरहेको हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो बिम देखिँदैन तर घर चाहिँ त्यो बिम चाहिँ भित्रबाट हुन्छ। र अर्को भने यसको एउटा फिनिसिङ, फेरि तपाईँले यसको फिनिसिङ हेर्नुभयो भने होइन हामीले यसमा प्लास्टर लाउनै पर्दैन होइन। आइदर तपाईँले यसको नेचुरल जुन सर्फेस छ त्यो सर्फेसमा जान मिल्छ, अरू होइन मलाई पेन्ट गर्नु छ भने त्यो पेन्ट गर्नु पनि सजिलो छ भने यसमा रफ फिनिसिङ आउँदैन, तपाईँको एकदम फाइन फिनिस आउँछ यो कुराहरूमा होइन। र अहिले हाम्रो यो बुरुन्चुली गाउँमा चाहिँ 55 वटा घर हामीले बनाउने योजना राखेका छौँ। त्यसमध्ये चाहिँ हाम्रो लगभग 80% चाहिँ डिपिसी सकिसकेको छ होइन। र त्यसमा 50देखि 60% को तपाईँको होइन ब्लक यो गाह्रो चाहिँ हाम्रो ठ्याक्कै रुफ लेभलसम्म उठाइसकेको छ र केही घरहरूका 10-15 वटा घरहरूका तपाईँको छाना समेत बनिसकेका छन् होइन।
उनका अनुसार भूकम्पले गर्दा धेरै क्षति पुगे तापनि खासै ध्यान नदिएको हुनाले बुरुन्चुलीमा योजना सञ्चालन गरिएको हो। कार्यक्रममा आबद्ध यस बुरुन्चुली गाउँका केही बासिन्दाहरूले गाउँमा सञ्चालन भइरहेका कार्यले पारेको सकारात्मक प्रभावबारे पनि विस्तृत जानकारी दिए।
म यस गाउँको बासिन्दा भएकोले यस गाउँको बासिन्दाहरूलाई चाहिँ यस परियोजनामा भएको कार्यनीति र कार्ययोजनालाई चाहिँ गाउँलेहरू सबैलाई प्रस्ताउँदछु। प्रभाव त एकदम भनौँ न, अब पहिले भन्दा अब यो अलि राम्रै भनौँ न, घर पाउँदाखेरि राम्रै राम्रै भइरहेछ।
बनाइदिनु हो, राम्रै भयो, बस्नु पायो, सजिलै छ, राम्रै भयो।
यसै योजना अन्तर्गत साइट इन्जिनियरका रूपमा काम गर्दै आएका एक पात्रले पनि आफ्नो अनुभव हाम्रो सामु राखे।
मेरो नाम चाहिँ राजु श्यामा। म चाहिँ यहाँ एज अ साइट इन्जिनियरको रूपमा काम गरिरहेको छु। मैले यहाँ साइटमा चाहिँ विशेष गरी टेक्निकल कुराहरू हेरिरहेको छु। यो हेभिटेक टेक्नोलोजी चाहिँ नयाँ प्रविधि हो यहाँको मान्छेहरूको लागि। त्यही भएर यहाँको मेसनहरूको लागि ट्रेनिङ दिने कामहरू, त्यसपछि काम गर्दा गर्दै कुनै किसिमको टेक्निकल प्रब्लम आयो भने त्यो बुझाउने एज अ टेक्निकल गाइडेन्स दिइरहेको छु बेला बेलामा। र अर्को मेजर पार्ट भनेको चाहिँ क्वालिटी कन्ट्रोलमा एकदमै फोकस गरिरहेको छु। यहाँ आउने मटेरियलहरूको क्वालिटी भयो, अनि त्यसपछि उनीहरूको सिमेन्ट रेसियो स्ट्यान्डर्ड अनुसार छ कि छैन, त्यस्तो कुराहरू चाहिँ एकदम फोकस गरिरहेको छु।
सामाजिक विषयवस्तु र समस्याहरू त आइ नै रहन्छन्, तर तिनलाई चुनौतीमा परिवर्तन गर्दै अगाडि बढ्दै जाने हो भने मात्रै मानिस हुनुको तात्पर्य कायम हुन्छ। क्रिएसन नेपालले जस्तै नेपालीले नेपालीका लागि भन्ने नाराका साथ काम गर्दै जाने हो भने समाज रूपान्तरित हुनु सम्भव नै छ। हस् त, आजका लागि सम्पूर्ण युनिटका साथ म सुप्रिया पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अर्को साता नयाँ नयाँ रूपान्तरणका कथाका साथ उपस्थित हुने नै छौँ। नमस्कार।